So hello everyone, welcome back to King Fitness Zone. यो चाहिँ हाम्रो कटिङ सिरिजको डे 27 अनि आज हामी हान्छौँ चेस्ट एन्ड ट्राइसेप है। सो हिजो एकजना भाइले चाहिँ एउटा क्वेसन सोधिरहेको थियो, त्यही क्वेसनको एन्सर चाहिँ दिँदै कुरा गर्दै आजको वर्कआउट स्टार्ट गरौँ ल। त्यो भाइ चाहिँ सिम्पल्ली म जस्तो देखिन्थ्यो पहिला चाहिँ होइन, भन्दा नि म पहिला जस्तो देखिन्थेँ, एक्चुअली ऊ भाइको पनि प्रेजेन्ट कन्डिसन चाहिँ सेम छ है। सो उसले चाहिँ मलाई अलिकति टिप्स मागिरहेको थियो, दाइ कसरी भोल्युम गेन गर्ने, अनि भन्दा नि उसले चाहिँ भोल्युम गेन भन्दा नि कसरी मोटाउने भन्ने क्वेसन चाहिँ गरिरहेको थियो है। जिम गरेर मोटाउने भन्ने कुरा चाहिँ हुँदैन है गाइज, अनेस्टली भन्दाखेरि चाहिँ यो मोटाउनको लागि जिम आउने चाहिँ होइन होइन, अलिकति मसल गेन गर्न, अलिकति भोल्युम बढाउन अनि एउटा आफ्नो बडीलाई एउटा फिजिकल्ली बेस्ट सेप दिनलाई आउने हो। सो आजको यो टपिकमा हामी कुरा गर्दै जानेछौँ होइन। सो यो टपिकमा कुरा गर्दै हाम्रो वर्कआउट स्टार्ट गरौँ। आज चाहिँ मेरो चाहिँ चेस्ट एन्ड ट्राइसेप वर्कआउट हो होइन। सो दुईवटा सेट हान्दै त्यो टपिकमा कुरा गर्दै अगाडि बढौँ, आजको वर्कआउट यो अनुसार चाहिँ गरौँला होइन। So let's start video है त।
ख्वाब देखा, ख्वाब देखा।
So okay everyone, अब फर्स्ट सेट चेस्ट प्रेसमा हान्नु गएको छु मैले चाहिँ। अनि आज चाहिँ हल्का पुस चाहिँ हान्नुपर्छ जस्तो मैले चाहिँ वर्कआउटमा होइन, किनभने हिजो पनि अस्ति पनि चेस्ट हान्दाखेरि चाहिँ वेट चाहिँ मैले धेरै बढाएन, तर आज म्याक्स लेभल जाऊँ है त। Let's see कतिसम्म जान सकिन्छ आज। Let's make some guys. मजा आयो। 35 जना हानिन्छ गाइस है। अब आज 35 रुपियाँ भने उहाँ गरी अगाडि सेम छ, नभए मेरो हातले उठ्यो भने चाहिँ मेरो पावर घट्यो। दुईटा सेम हो, दुईटा एउटा चाहिँ हो। Let's see. बजरङ्गी। Last one है। Okay everyone, for the second set मैले चाहिँ मेसिनमै हान्नु गएको छु, किनभने मेसिनमा चाहिँ मलाई अलिकति धेरै स्टेबल हुन्छ क्या जस्तो लाग्छ मोसनहरू, एन्ड फोकस पनि पर्छ क्या। सो मैले डिक्लाइन र इन्क्लाइन यही मेसिनमा हान्छु। सो पहिला डिक्लाइन हानौँ चेस्ट प्रेस होइन, अनि त्यसपछि अघि नैको टपिकमा कुरा गर्दै जाउँला है त। Let's go. Easy जाऊँ है त। 1 2 3 4 5 6 7 4. वेट चाहिँ लाइट छ गाइस, त्यस्तै हेभी छैन, त्यस्तै अलिकति हेभी होला सोचेको, मेसिन भएर होला सायद। डायरेक्टहरू त रडमा परेको अलिक इफेक्ट पर्थ्यो होला क्या, वेट अलिक हेभी फिल हुन्छ होला मलाई।
30 30को त्यस्तो हेभी चाहिँ भएन। या इजिली यसको ऱ्याप चाहिँ। सो अझै वेट बढाउँ, मलाई अलि हल्कै लाग्यो क्या, अहिले चाहिँ यहाँ फिल हुने गरी गएन क्या। सो let's go, बढाउँ अझै। अहिले चाहिँ मैले वेट बढाएको छु गाइज है, 10-10 केजीले बढाएको, टोटल अहिले 40 केजी छ। Let's go है त। गएर जानु त, तर अलि हरिको दुख्ने गरी भयो। So we still in our topic है त। सो त्यही कुरामा कुरा गरौँ है त। भाइले भन्यो मलाई चाहिँ कति टाइममा हजुर जस्तो बडी बन्छ भनेर सोध्यो है। सो अनुसार भनौँ भने एक्चुअल टाइम यदि मैले प्रपरली डाइट फलो गरेको भए, स्टार्टिङ फेजबाट मलाई गाइडेन्स भएको भए, सबै कुरा भएको भए चाहिँ maybe 6-7 month is enough के to get 10 to 15 kg volume के। यदि तपाईँले प्रपरली डाइट र एक्सर्साइज अनि स्लिपिङ साइकलहरू सबै मिलाउनुहुन्छ अनि हेल्दी लाइफस्टाइललाई फलो गर्नुहुन्छ भने चाहिँ म्याक्स के 6देखि 7 मन्थभित्र हजुरको यतिको चाहिँ निस्केर आउँछ होइन। अब मैले त 2 वर्ष लाग्यो भनौँ न, 2 इयर्स चाहिँ not a small period है। सो त्यो भएर एउटा कुरा के हुन्छ भने चाहिँ if you are looking for a better result होइन, फोकस के, स्टे फोकस अनि त्यो कामलाई चाहिँ रेगुलरिटी दिनु क्या। मन छ छैन, गर्न छ छैन, बट गर्ने हो। हुने नहुने कुरा it's goes well क्या, आउँछ त हुन्छ क्या। सो त्यो कुरा चाहिँ फलो गर्दै अगाडि बढ्नु अनि you will find the result के होइन। सो अब नेक्स्ट सेटतिर जाऊँ है त। Now for the third set होइन, incline chest press in machine हान्ने गरेको छु मैले चाहिँ। वेट चाहिँ 30 केजीको छ होइन। So we are still in our topic है। म अब त्यसपछि चाहिँ यो चाहिँ हानेर भ्याम अनि त्यसपछि के खाने कसरी खाने भन्ने कुरा हुन्छ नि त। यो मेन क्विजमा आउँछ क्या। एक्सर्साइज त मैले दाइ हरिमै गरिदिन्छु, तर मसलै गेन हुन्न दाइ, महिना भयो दाइ, 2 महिना भयो, 3 महिना भयो, केही प्रोग्रेसै छैन, यही सुनिन्छ क्या। सो यो टपिकमा कुरा गर्ने थियो। सो let's start है त। सो वर्कआउट हानौँ, त्यसपछि टपिकमा कुरा गरौँ। आजको टपिक चाहिँ अलिकति एक्साइटेड प्लस नलेजेबल हुनु पऱ्यो। So let's push push baby push, come on. Up, up, up. Not done it, come on. One, two more. Okay, now. Sit. दामी पम्प। As you can see, सबै क्लिक्क निक्लेर जस्तो गरेको छ यार मसल त। अब चाहिँ हाम्रो टपिकमा कुरा गरौँ है। If you are new at the gym होइन, जानुहोस् ट्रेनर कोच जो हुनुहुन्छ उहाँलाई प्रपरली एक्सर्साइज चाहिँ एउटा फर्ममा हान्नु, किनभने मान्छे म्याक्सिमम के गर्छ, एक्सर्साइज चाहिँ गर्छन् बट फर्म मिलाएको हुन्न। सो हजुरले ट्राइसेप भनेपछि ट्राइसेपमा पर्नु पऱ्यो, चेस्ट हानेपछि चेस्टमा पर्नु पऱ्यो क्या। चेस्ट हानेर ब्याक फिल गर्नुहुन्छ नि, this is not a proper exercise क्या, मिल्दै मिल्दैन क्या। सो जुन मसललाई टार्गेट हान्नुभयो त्यो मसललाई टार्गेट गर्न सिक्नु पहिला है।
सो नयाँ हुँदाखेरि चाहिँ यो कुरा मेन फोकस गर्नुपर्छ होइन। सो त्यसरी चाहिँ लेग मसलको कनेक्सन चाहिँ माइन्डसँग गर्दै जानुहुन्छ, बिस्तारै त्यो सिक्दै जाने कुरा हो। अनि सेकेन्डमा चाहिँ के गर्नु भनेपछि एक्सर्साइज गरेपछि नर्मली 1 मन्थ चाहिँ वार्मअप, स्ट्रेचिङ अनि पर्पली माइन्ड मसलको कनेक्सनलाई फोकस गर्दै जानु। अनि जिम सकाएर चाहिँ के खाने भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ कि। Normally if you are 50 to 55, 60 केजीको अन्डरमा हुनुहुन्छ भने चाहिँ अनि तपाईँलाई मसल गेन गर्न अलिकति भोल्युम बढाउनु छ र राम्रो सेप दिनु छ भने चाहिँ के गर्नु भनेपछि जिम सकाउनु। जिम सकाएपछि चाहिँ घर गएर कम्तीमा दुईवटा कि तिनवटा अन्डा चाहिँ नर्मल हजुरको डाइटमा चाहिँ एउटा डाइट प्लानमा चाहिँ एड गरिदिनु क्या। अनि डेली बेसिसमा खानु, फेरि अन्डा फेरि डेली बेसिसमा खानु या चिकनहरूलाई एड गर्नु। अनि भेज हुनुहुन्छ भने चाहिँ पनिरहरू भयो, सोयाबिन भयो, अनि चनाहरू, अनि चनाको सातुहरू, त्यो कुराहरूलाई चाहिँ एड गर्दै जानु है। अनि जब हजुरको एक महिना कम्प्लिट हुन थाल्छ नि, you feel the energy क्या। तपाईँलाई अलिअलि भयो भने तपाईँको पावर बढेको, जुनहरूले सुरुमा वेट लिफ्ट गर्नुहुन्छ नि, त्यो लिफ्टभन्दा अलिकति धेरै वेट लिफ्टिङ गर्न सुरु गर्छ हुन्छ है त्यो टाइमसम्म। सो यसपछि अझै कुरा गर्दै जाउँला, अहिले चाहिँ यति छ। अब अर्को फ्लाइ हानौँ, फ्लाइ भन्दा नि मेसिनमा हानौँ, उसमा चेस्ट प्रेस फ्लाइ मेसिनमा हानौँ। अनि त्यसपछि अझै टपिकमा यसमै म हल्का एड गरिदिन्छु। अनि आजको चेस्ट वर्कआउट डन हुनुसाथ आजको यो अलिकति भोल्युम गेन र स्किनी मसललाई कसरी मसलमा कन्भर्ट गर्ने, अलिकति भोल्युम कसरी बढाउने टपिक चाहिँ एन्ड हुन्छ। अलिकति इन्फर्मेटिभ टाइपले जानु खोजिरहेको छु म चाहिँ अहिलेको टाइममा होइन, किनभने मसँग जे नलेज छ मैले हजुरहरूसँग सेयर गर्नलाई चाहिँ मैले आफ्नो युट्युब च्यानल खोलेको यो। सो let's start, अर्को भिडियोमा जाउँ अनि डाइट प्लानिङको बारेमा कुरा गर्दै जाउँला है त। सो ओके एभ्रिवान, मैले चाहिँ फलाइको यो मेसिनमा हालेर भइसकेको छु। अनि आजको मेरो चाहिँ चेस्ट वर्कआउट चाहिँ एकछिन मैले सकाएँ है। सो म एउटा कुरा भन्छु क्या, तिमीले भिडियो हेरेर थाहा भयो मलाई होइन, तिमीले मलाई फलो गरेछौ होइन होइन। सो तिम्रो लागि यो भिडियो चाहिँ स्पेसल्ली भाइ जिम चाहिँ जाऊ है, किनभने जिम भन्ने यस्तो ठाउँ हो जहाँ तिमीले आफूलाई ग्रोथ भएको, आफूले प्रोग्रेस गरेको चाहिँ देख्न सक्छौ कि तिमीले। यहाँ तिमीले ठगे, आफूले ठगे, तिमी आफै ठगिने हो। अनि आफूले हार्डवर्क गऱ्यो भने चाहिँ you can see the result. अब डाइटको कुरा भयो होइन, तिमी कन्टिन्यू चाहिँ ठ्याक्कै होइन 1देखि 1.5 महिना चाहिँ नर्मल डाइटमा जाऊ, no extra sources of money waste के, अहिले केही पनि गर्नु पर्दैन क्या। किनभने जब तिमी कन्टिन्यू जिम जान्छौ नि, तिम्रो मसलले त्यो जिमको इन्भाइरोमेन्टलाई अनि माइन्डले त्यो जिमको इन्भाइरोमेन्टलाई अब्जर्भ गर्न थाल्छ क्या। अनि तिमीले बिस्तारै बिस्तारै तिम्रो प्रोग्रेस हुँदै जान्छ क्या। अनि अलिकति डाइटमा चाहिँ अलिकति के कुरालाई फोकस गर भनेपछि जब जिम सकाउँछ दुईवटादेखि तिनवटा अन्डा अनि अलिकति मासुहरू, अब भेज हुनुहुन्छ भने चाहिँ सोयाबिन छ, अनि चना छ, चनाको पेस्ट आउँछ, चनाको पाउडर आउँछ, त्यो सातु भन्छ त्यसलाई, त्यो पनि खान सक्छौ तिमीले। अनि पनिरहरू खाऊ, अलिकति हेल्दी टाइपको अनि हाई प्रोटिन अफ सोर्सको फुडहरूलाई प्रिफर गर क्या। अनि त्यसपछि तिमी बिस्तारै बिस्तारै फिल गर्छौ, तिमीले आफै चेन्ज फिल गर्छौ क्या। किनभने जब तिमीले मसल ब्रेक गर्छौ त्यो रिकभर त हुन्छ, रिकभर भएपछि तिमीले बिस्तारै बिस्तारै गेन गर्दै जाने हो क्या। अब जब 1-1.5 महिना भइसक्छ त्यसपछि चाहिँ you can go with supplements क्या। सप्लिमेन्टतिर किन जानु भन्छ भनेपछि कस्तो हुन्छ भनेपछि तिमी एक्सर्साइज चाहिँ गरिरहेको हुन्छ, तिम्रो मसल पनि ब्रेक हुँदै गइरहेको हुन्छ, रिकभरी पनि हुँदै गइरहेको हुन्छ, तर एउटा सर्टन टाइम अफ पिरियड हुन्छ क्या। त्यो टाइममा तिम्रो मसलको लागि enough protein, enough source of protein, enough source of carbohydrate अनि बडीलाई चाहिने चाहिँ मेटेरियल मिनरल्सहरू होइन, मिनरल्सहरू पाउँदै पाउँदैन क्या। अनि त्यो टाइममा चाहिँ तिमी सप्लिमेन्टतिर जानुपर्छ क्या। त्यसको लागि चाहिँ तिमी क्रिएटिन युज गर्न सक्छौ, वे प्रोटिन युज गर्न सक्छौ, अनि त्यसपछि मैले भने मासुहरू चनाहरू युज गर्न सक्छौ। सो बिस्तारै तिमी कन्टिन्यू जब फोकस भएर गर्दै जान्छौ नि, तिमीले आफै रिजल्ट आफैमा देख्छौ क्या। अनि दाइले भन्नुभएको थियो भन्छौ क्या। किनभने मैले जिम गर्दाखेरि मेरो पर्सनल एक्सपिरियन्स है यो चाहिँ, जब मैले जिम गर्दाखेरि जिम जान्थेँ, 15 दिन गर्थेँ, एक हप्ता गायब छोरो जान्थेन, अनि फेरि फेरि जिम सुरु गरेँ, गयो अनि फेरि गायब। तर म एउटा कुरामा मैले मान्छे आफूलाई के भन्छु त, जिम जान्थेँ छोडिदिन्थेँ, जिम जान्थेँ छोडिदिन्थेँ, तर म कहिले पनि क्वाइटै गर्दिनँ, क्विट गरेन कि जिमलाई। अनि प्लस एउटा जिमको इन्भाइरोमेन्ट एउटा फ्यामिली इन्भाइरोमेन्ट बनिसकेको थियो मेरो। सो दाइहरूले पनि त्यसरी चाहिँ मलाई सपोर्ट गर्नुहुन्थ्यो, गाइडेन्स गर्नुहुन्थ्यो। सो जति सक्छौ आफ्नो जिममा राम्रो फ्रेन्ड सर्कल बनाऊ अनि ट्रेनरहरूसँग राम्रो सर्कल बनाऊ, अनि त्यही पनि गाइड हो क्या। सो आजलाई यति नै, अर्को भिडियोमा फेरि कुरा गर्दै जाउँला। अब चाहिँ ट्राइसेपतिर जाउँ। ट्राइसेपमा तिनवटा चारवटा सेट या दुईवटा तिनवटा हान्छु, किनभने अलरेडी मैले नेक्स्ट विक यो विकमा दुईचोटि हान्छु कि ट्राइसेप चाहिँ। सो नर्मल तिनवटा सेट चाहिँ फेलियरसम्म हान्यो भने इनफ पुग्छ क्या। ठुलो मसल होइन, सानो मसल हो। So it's give total recovery हुन्छ क्या। सो नेक्स्ट सेट जाऊँ ट्राइसेपमा। अनि आजको लागि चाहिँ चेस्ट वर्कआउट चाहिँ डन भइसकेको छ। सो ट्राइसेप पनि तिनवटा सेट हानेको चाहिँ भिडियो हाल्छु, किनभने फेलियरसम्म जानु छ नि त गाइस। अनि त्यस लास्टको फाइनल पम्प चाहिँ देखाउँछ है त। सो let's go, tricep हानौँ। Two, Wow, कस्तो दामी पऱ्यो यार। So okay everyone, आजको चाहिँ हाम्रो 90 डेज कटिङ सिरिजको चेस्ट एन्ड ट्राइसेप वर्कआउट चाहिँ सकिसकेको छ। अनि I feel the pump होइन, ट्राइसेपमा पनि राम्रो पम्प भइरहेको छ। तपाईँहरूलाई थाहा गाइज, पहिला मैले जर्नी स्टार्ट गर्नुभन्दा अगाडि र अहिले चाहिँ मेरो 26-27 डेज भनौँ न, मैले आफ्नो कटिङ्स लास्टै फिल गरेर आएको छु क्या। पहिलाको भन्दा चाहिँ धेरै भास्टली डिफ्रेन्ट आएको छ मेरो बडीमा चाहिँ। मसलहरू पनि त्यस्तै पम्प भएको छ अनि फिल सो गुड के पहिलाभन्दा। सो आज चाहिँ अलिकति इन्फर्मेटिभ टाइपले भिडियो बन्यो अनि त्यो भाइले चाहिँ धेरै भन्छ त्यो भिडियो, मेबी उसलाई केही हेल्प होला जस्तो लाग्छ मलाई चाहिँ। इभन हजुरहरू पनि कोही नयाँ नयाँ हुनुहुन्छ अनि मेरो च्यानल फलो गर्नुभएको छ भने चाहिँ हामी यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउनेछौँ। So keep following. So लास्टमा अलिकति चाहिँ पोज हानेर प्रेजेन्ट कन्डिसनको एउटा फोटो खिचेर निस्किनुपर्छ है त। See you in the next video.